बागलुङ नगरपालिका वडा नम्बर 11 स्थित महाविद्याजन माविमा कम्प्युटर अध्ययन हुन थालेको छ। नेपाल सरकारले दिएको पाठ्यक्रम अनुसार 6, 7 र 8 कक्षामा करिब 90 जना विद्यार्थीहरू कम्प्युटर अध्ययन गर्दै आएका छन्। कम्प्युटर शिक्षा सदरमुकाम मात्र पुगेर पढ्नुपर्ने अवस्था रहेकोमा अहिले ग्रामीण विद्यालयमा नै प्रयोगात्मक रूपमा अध्ययन हुने भएपछि विद्यार्थीको आकर्षण बढेको छ।
अरू विषयमा एकछिन टिचर नआइदियो भन्छन् भने यहाँ घन्टी लाउँदा बित्तिकै आउँछन्, 2-3 मिनट अगाडि जाऊ भने पनि 2 मिनट छ सर, हामी एकछिन चलाउँछौँ भन्छन्। उनीहरूलाई यसमा बढी आकर्षण नै छ।
अहिले 20वटा कम्प्युटरबाट विद्यार्थीलाई पढाउने गरिएको छ। विद्यालयमा कम्प्युटर कक्षा सुरु भएपछि सामुदायिक विद्यालयमा विद्यार्थीको संख्यामा समेत वृद्धि भएको छ। प्रविधिको विकाससँगै विद्यालयमा कम्प्युटर शिक्षा लिन पाएकोमा विद्यार्थी समेत खुसी भएका छन्।
विद्यार्थीहरू अहिलेको प्रविधिसँग परिचित हुन पाउँछन्, उनीहरूले नजानेको कुरा यहीँ नेटबाट खोजेर सिक्न पाउँछन्। कतिपय अवस्थामा त अब हामीलाई पनि अड्काउँछन् विद्यार्थीहरूले, फोटोसप अप्ठ्यारा प्रोग्रामहरू छन्, यिनमा चाहिँ उनीहरूले धेरै छिटो सिक्छन् भने हामीले पुरानो सिकेकोलाई बढाउन सकिन्न, विद्यार्थीहरू धेरै अगाडि जान्छन्।
यो सँगै अब विद्यार्थीहरूलाई कम्प्युटर सिक्न बागलुङ सदरमुकाम धाउनुपर्ने बाध्यता हटेको छ। विद्यालयको आफ्नै स्रोत र माइक्रो सफ्टवेयर नेपालको प्राविधिक सहयोगमा यस विद्यालयमा कम्प्युटर विषयको पढाइ हुन थालेको हो। सामुदायिक विद्यालयमा प्राविधिक धारको शिक्षा लागू गर्ने सरकारले नीति बनाएको बेला बागलुङको महाविद्याजन माविले सञ्चालन गरेको कम्प्युटर शिक्षा विद्यार्थीका लागि भोलिका दिनमा आय आर्जनको माध्यम बन्ने निश्चित छ।